हेलो, जय मसीह अनि नमस्ते सबैजना साथीहरूलाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आजको यो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। त्यतातिर अहिले चाहिँ हामी फुल्ली फुर्सदमा छौँ, किनभने हामीले कामहरू भ्यायौँ, कोदोहरू रोपेर सकायौँ। अनि त्यो भएर आज चाहिँ हाम्रो परिवार मिलेर आज फुर्सदको समयमा मोमो बनाएर खाने भन्ने हाम्रो सल्लाह छ। र अब हामी तयारी गर्नेछौँ। र हाम्रो घरहरू पनि एकदम झारहरू उम्रेको छ वरिपरि। बर्खा लाग्यो नि त, बर्खामा धेरै सरसफाइ गर्नुपर्छ, झारहरू गोडमेल गर्नुपर्छ। अनि त्यो भएको कारणले अब यो घरहरू वरिपरि झारहरू उखाल्नेछौँ अनि हामी मोमोको तयारी गर्नेछौँ। सबैजनाले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
येशू मित्र पाएँ जो मेरो शत्रुको, मेरो आत्माको लागि के उत्तम वर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, शुद्धसँग पर्ने उत्तम वर।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको तालेको वासस्थान बनाउने तयारी गर्दैछ। फुलहरू गोडेर, घरको झारहरू गोडेर भ्याएर झारहरू खोलामा लगेर फालेर आएको। अब भित्र गइन्छ, हात खुट्टा धुन्छ अनि मोमो बनाउने कार्य सुरु। हाम्रो चाहिँ भित्र दाजु दिदी बहिनीहरूले तयारी गर्दै हुनुहुन्छ। अब म पनि जाने हो। आज चाहिँ छिट्टै मोमो बनाएर खाएर उज्यालैमा सुत्ने भनेको के के गर्ने, सबै भिडियो बनाउन भ्याइँदैन, के भने भिडियो लामो हुन्छ नि त, त्यो कारणले सबै गरेको चाहिँ भ्याइएन। हाम्रो बाख्रा भैँसी भने भाइहरूले चराउन गएका छन्। हाम्री बाख्रो भैँसी। के गर्न लाएको? के खाने हो र? मोमो बनाउन जानिच्छेस् र?
जाने छैन।
फेरि पनि म बारीमा साग टिप्न हिँडेँ। मरौतीको साग मोमोमा हालेर खाने हो भने होइन, यस्तो मिठो हुन्छ यी साग पनि के। सागहरू मिसाएर बनाउने भने एकदमै मिठो हुन्छ क्या। हामी त सधैँ मोमो बनायौँ भने त्यसरी नै बनाउँछौँ, सागहरू हाल्छौँ अनि बनाउँछौँ।
थियो तपाईँहरूले कसरी खानुहुन्छ मोमो? यो चाहिँ हाम्रो खुर्सानी, मकै, पछि खाने मकै छरेको हो यो। मरौटीको साग यहाँ चाहिँ यो साग यति मिठो हुन्छ है मरौटीको साग। फाइनली यति टिपे। साग कस्तो राम्रो छ मरौटीको, आफै उम्रिन्छ क्या यो बारीमा हाम्रो, आफै बिउ फैलिएर त्यसरी उम्रेको रहेछ यो। टिपेर गएँ। फेरि इस्कुसको मुन्टो हेर्न जाने हो। हाम्रो खुर्सानी अहिले यस्तो भएछ, खासै राम्रो भएर हिँड्छ अहिले त। नयाँ खुर्सानीको बेर्नाहरू त्यत्रो भइसक्यो, त्यत्रो भएन बल्ल। मैला सब मैले सफा गरेको फुलहरू। म फेरि आएँ इस्कुसको मुन्टो टिप्न। यो यसले मकै खान्छ भनेर टिप्ने हो कि यसलाई। मकै हुनै दिन्न, कोदोहरू हुनै दिन्न यसले। अनि मन्टोहरू टिपेर खाइदिएपछि होइन, यो बुट्टामा जाने, बुट्टामा गइ नै हाल्छ यहाँ। यसले मकै खान्छ भनेर यसलाई टिप्न आएको म। टिपेको टिपै खाएको खाइ। ए यस्तो आइसक्यो यहाँ कोदो र यहाँ मकै छ यहाँ यसरी आयो। यसलाई यता फर्काइदिउँ। यति नै रहेछ इस्कुसको मुन्टा। यति लगेर अब जान्छु म घर। प्याज स्याज कटिङ भइसक्यो, अब साग कटिङ हुन्छ। यहाँ चाहिँ हाम्रो आलु पाक्दैछ। हामीले मासु र सागको खाने हो। यो सानी बहिनीको लागि हो, उसले चाहिँ मासु खाँदैन, मासुको मोमो। हेलो, पहिलेबाट काट्न लाग्यो, अझै काट्दैछ बिचरा। त्यहाँ साग आइसक्यो काट्ने। त्यो काट्छ झन् उज्यालैमा पकाएर खाउँला भनेर त झन् अहिले 5:20 भइसक्यो। पिठो नि मुसेको छैन, प्याज बल्ल काट्दै हुनुहुन्छ। आज घर सफा गर्ने बेलामा ढिला भएका। टिपेर नि आइसकेँ।
हो र
बल्ल 6 तात्यो, 6-7 धेरै अस्ति नै टिपेको भने
इसुसको मुन्टो ओह्रालो ओह्रालो आएको जति सब त्यो पनि।
कम्ता ठुलो छ हाम्रो मोमोको भाँडा।
अनि
भरे साग हुन्छ मरौटीको साग भनेर यता फलाएको, आज टिपेर आएको।
6 दिनसम्म मैले खाने, अरू कसैले नखाने। तिमीहरूले खानु हुने। त्यस्तो भन्छ क्या भने। एउटा ठुलो मम्मीको हो नि यो बिस्कुट, तिमीहरूले लौ र। कुलो खोलिदियो रे यसलाई, कुलो खोलिदियो कोही यसलाई, छिटो भित्र लैजाऊ, छिटो छिटो छिटो।
त्यस्तो पनि हुन्छ, नबोल्ने पनि बलाकार हुन्छ। ए बोल्ने हो त नि त्यो त। भिडियो बनाएको उता देखाउन थुप्रो मासुको बल्ल उता टुक्रा देखा बल्ल।
कम खान्छौँ भन्ने लेख्ने हो का? बस
यति हो, यो मसला धेरै नहाल्ने हो।
नुन हाले जस्तो गर्छु।
यता फेरि कलेजो गाई खानेलाई पाङ्रे
ल भयो, सानो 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 पख्नु है, मोल्न पर्ने बेला
एकदम स्पेसल लोकलको हो।
भयो। ल अब यसलाई मजाले राम्रोसँग मोल्नुपर्छ साथीहरू नि।
हामी चाहिँ लसुन अनि के भन्छ अदुवा हामी केही पनि हाल्दैनौँ। मोमो मसला, नुन, खुर्सानी त्यति हो हामीले मोमो हाल्ने।
भयो त लसुन र अदुवा हालिन्छ।
हल्का तेल
अजिनामोटोको चाहिँ हामी हालिँदैन,
खान्छ नि तिनीहरू हालिदिन्छ नि।
गर्ने बेला कभर खोलेको थाहा पाउँदैन
यो आयुष्मा मारी बेहेना कि माए।
जति जति ठुलो ठुलो मोबाइल ल्याइन्छ त्यति त्यति तातो हुन्छ। त्यस्तो हो नि यो त चलनै।
आलुको मेरी बहिनी कति ज्ञानी छ का, आलुको खान्छ मासुको खान्न। आयुष्माको मोमो रेडी, एक सेट भयो। अब अरू सेट, अब हाम्रो पालो। बेसीहरू तपाईँसँगै हिँड्दै यसु एक दिन पहाडको शिखर पुगिन्छ। मेरो ढाल तपाईँ नै हुनुहुन्छ, अनन्तको स्वामी तपाईँ, तपाईँको भवनको ढोके बनेर बस्न पाए पुग्छ मलाई।
हतेर त्यो निशा हतेर त हतेर मुड्का तिमीले त्यो प्याज काट्ला है, त्यो मुनिको ल्याउ त।
मेरो ढाल तपाईँ नै हुनुहुन्छ, अनन्तको स्वामी तपाईँ, तपाईँको भवनको ढोके बनेर बस्न पाए पुग्छ मलाई। मेरो प्राण तपाईँमा रमाउँदैछ, पाएँ मैले अनन्त धन। कति मनोहर छ मेरो येशूले मलाई सधैँ भेट्ने भवन। तपाईँको वेदी नजिक गौथली भङ्गेरीले गुन्लाउँछ। सियोन जाने बाटो सफा, बेसीहरू तपाईँसँगै हिँड्दै येशू एक दिन पहाडको शिखर पुगिन्छ। बेसीहरू तपाईँसँगै हिँड्दै येशू एक दिन पहाडको शिखर पुगिन्छ। मेरो ढाल तपाईँ नै हुनुहुन्छ, अनन्तको स्वामी तपाईँ, तपाईँको भवनको ढोके बनेर बस्न पाए पुग्छ मलाई। चटनी भइसक्न लाग्यो, यति बिस्यो।
यत्रो डल्ला थियो गोबर किराले
के भन्छ पकाएर
अनि
बनाउँथ्यौँ, तर अहिले चाहिँ नयाँ के भन्छ स्टाइलको चटनी बनाउँदैछौँ।
सेक्नुपर्छ
मलाई
टमाटरलाई नपकाइकन
टमाटर नपकाइकन, टमाटरलाई बोइल नगरिकन यसरी धोएर काटेर यसरी चटनी बनाउँदैछु।
आलु पनि सघाउन पर्दैन, चिजले हानेको सेक्न पऱ्यो भोलि फेरि।
खाएको पनि अहिले म देखाउने छु, धैर्य धारण गरेर हेरिदिनु होला।
त महँगो आलु के खाने, एक पाउरा नि 100-200 पर्छ।
टिन त कुकमेन भनेको को हो रे? तरुण न एकदम आगो हाल है।
एकदम आगो चाहिँ राम्रो हाल्छन्।
मोमो बनाउने दाइ र म मात्रै छौँ।
जाऊ तिमीले।
बेल्ने अङ्कल, गोलो पार्ने भड्डु, मेरो भडिनीका भडिनी, हेर्ने मेरी आमा,
म त बाख्रा पनि तोरेको छैन।
खाने मेरो बहिनी अनि खाने मेरो भाइ कहाँ जानुभयो?
मर्दैछ आफै।
म त आज त परौठा गरिरहेको छु।
हाम्रो परिवार एकदमै मिलेर यहाँ काम गर्दैछौँ, टक्क मिलेरै। हेर्नुहोस् त कति मिठो लाग्दो के भन्छ।
ललरा नि प्रचार गरिरहेको ललरा।
आमाको मोमो चाहिँ स्टाइल यस्तो छ साथी हो, हेर्न सक्नुहुन्छ। घप्लक्क यो थालको जम्मै घोप्टाएर बिना तालिम कसरी यो बनाउने त तरिका छ, तर मेरो
खै मोमो
गएछ बसाउँदै चटनी त्यसमा।
स्टाइल चाहिँ यस्तो छ है।
उहाँको आलुको मोमो खानालाई रेडी बटकु पारिसक्नुभयो।
ठुलो मम्मी।
हामी सबैले मासुको मोमो खाएको, अनि यो मेरो बहिनीले त्यही भएर यस्तो छ का आलुको मात्रै खाएर मोमो, मासु नखाएर हो क्या यो यस्तो। हेर त हड्डी मात्रै भएको, तर खाना चाहिँ दिन्छ मै, त्यही भएर यो आफै यो यस्तो दाउरी भएको। मोमो चाच्दै लास्ट पार्ट हो क्या, लास्ट मोमो पकाएको। बेसीहरू तपाईँसँगै हिँड्दै यसो एक दिन पहाडको शिखर पुगिन्छ मेरो।
बनेका बनाए।
हाम्रो मोमो रेडी भएर खाँदैछौँ। मैले हो।
दाइ पासु बाबालाई शिवानी ऊ त लिएर आयो।
छामा पनि कस्तो छ र?
अझ हामी झोल मोमो खाँदै, त्यो झोल भयो,
आमा आमा खान सुन न यार।
टक्क लाएर झोल खाइन्छ
फुपू ओ फुपू,
मोमो पाक्यो।
टक्क लाएर,
यो पछिल्लो पल्ट हाले पनि पाक्यो होला।
आमा
सबैले खाँदै हुनुहुन्छ।
म त पेट दुखेर खाएको।
रसुले खान निशा त।
कस्तो मिठो छ है।
लाग्यो कति
येशू तपाईँ मेरो।
तैँले खान नमिल्ने हो।
कसलाई ल ल ल,
पाइस बल्ल ओइ।
मोमो खानु त निशा।
लौ निसा,
म त बिजी छु भाइ, एकछिन एकछिन वेटिङमा बसाऊ।
लौ निसा।
बडा के के हाल्नु। त्यो डुबीको छर्केर खाइदिनु त।
मोमो चाहिँ हामीले खाएर सकियो। सकेर सबैजना हात धुन जानुभयो। भाँडा यहाँ छ, अब भात माझ्न जाने हो।
आयो
अब यो चाहिँ कुकुरलाई खाना हो का खाना।
केटारी त केटारी के कुरा गर्नु र।
अब झोलले मुछिदिने होला नि, मुछेर झोलले मुछेर कुकुरलाई दिन्छ। यसरी मुछ्ने।
मान्छेले मात्रै मोमो खाएर त भएन, कुकुरलाई पनि भात हालिदिनु पर्यो, भात खान्छ। यो चाहिँ त्यसको थाल, यहाँ यसरी भात हालिदिन्छु म टक्क लाएर। कुकुरलाई भात हालिदिन्छु टक्क लाएर, अनि गिडोन आउँछन् खान्छन्, अनि टक्क लाएर।
हुन्छ साथी हो, आजको भिडियो यति नै। जय मसीह, धन्यवाद, धेरै सहायता गर्नुभयो।